यो भिडियो हेर्दाखेरि तपाईलाई कस्तो अनुभव हुन्छ? मैले पनि कुनै दिन कतारमा गएर यसरी नै पसिना बगाएको थिएँ, यसरी नै पसिना आएको थियो। र जतिजना नेपालमा हुनुहुन्छ, मेरो श्रीमान यहाँ छ, मेरो श्रीमती यहाँ छ, मेरो दाई, मेरो दिदी, मेरो बहिनी Saudi, Qatar, Malaysia, Dubai, America जताततै हुनुहुन्छ, जहाँ भए पनि फुर्ती हाँक्न छोडिदिउँ। विदेश कस्तो हुन्छ यो दाईबाट हेर्नुपर्छ। यो दाई हाल कोरियाको भिडियो रहेछ, मैले उहाँको पुरै प्रोफाइल हेरेँ, उहाँले कोरियाको भिडियो रहेको छ, उहाँले कोरियामा यसरी मेहनत गर्दै हुनुहुन्छ। हेर्नुहोस् त यो दाईको मेहनतले हेर्नुहोस्, कोरिया गएका नेपालमा जतिले पनि कति धेरै सम्मान छ, कति धेरै सम्मान छ। कोरिया गएको छ, महिनामा 2-3 लाख रुपियाँ कमाएको छ, तर कसरी कमाएको छ भन्ने एउटा कमाएकोलाई मात्र थाहा हुन्छ। त्यसैले सम्मान गरौँ, कसै कसैमा फुर्ती नखाएको, कसरी कसरी कमाएको छ। म पनि एक दिन यो खालको पसिना मैले पनि कतारमा गएर 1.5 महिना काम गर्दाखेरि मैले पनि यो खालको पसिना बगाएको थिएँ। मलाई पनि एक्सपिरियन्स छ यसरी पसिना आएको। यहाँ आएर नहोला, जापानमा नआएर सबैले भन्न मिल्दैन, मलाई त्यस्तो नहोला, तर अरूलाई पनि यो खालको पसिना भोगिरहेको छ। हाल ओकिनावामा बसिरहँदाखेरि ओकिनावामा जतिजनाले बाहिर काम गर्नुहुन्छ योभन्दा पनि टप पसिना झर्ने गर्मी रहेको छ। त्यसैले सबैजनालाई सबैजनाको सम्मान गरौँ। Saudi, Qatar, Malaysia, Dubai, Australia, Qatar, Japan, Korea भनेर कसैले पनि फुर्ती नखाएको। यो दाईको मेहनतले गर्दाखेरि, यो दाईले मेहनत गर्दाखेरि उहाँको घर फ्यामिली सबैजना सुकाउनु छ। हामी सबैजनाले एउटा घर फ्यामिलीको लागि मेहनत गर्ने हो, आफ्नो लागि मेहनत गर्ने हो। त्यसैले कसैलाई यहाँ गएको छ, उहाँ गएको छ, मेरो मान्छे यो, यो मान्छे यो भनेर कसैलाई कसैमाथि फुर्ती चाहिँ नखाएको।